गरौँ ल। दुई किसिमको सिमिलर सिन्ड्रमहरू हुने भए। पहिलो क्राइटेरिया भनेको जुन दिन ब्लिड के अरे पिरियड हुने दिन हो, मेन्स्ट्रुएसन साइकल सुरु हुने दिन हो, त्योभन्दा 1 देखि 2 हप्ताको बिचमा यो सिम्टम्सहरू आउँछ, यो सिन्ड्रमहरू आउँछ। सिन्ड्रमहरू सिमिलर हुन्छ, जस्तो headache, bloating, abdominal bloating, breast tenderness, ठिक। यो दुइटैमा के हुन्छ, यो सिम्टमहरू सिमिलर हुन्छ प्रिमेन्स्ट्रुअल सिन्ड्रममा र प्री मेन्स्ट्रुअल डिस्फोरिक डिसअर्डरमा। यो दुवैमा के हुन्छ, सिमिलर सिम्टमहरू हुन्छ। एउटा टिपिकल पिरियड हुन लागेको लेडिजको तिमीहरूले क्यारेक्टरिस्टिक्स अब अरू भनेको छोरी मान्छेहरूले भनेको सेयर गरेको तिमीलाई थाहा होला, उनीहरूको ब्रेस्ट चाहिँ दह्रो हुने हुन्छ, प्लस पेट ढाडिने, ब्लोटिङ भनेको चाहिँ पेट ढाडिने र टाउको दुख्ने, चिडचिडा हुने। अब यदि त्यो चाहिँ ब्लिडिङ पछाडि हेर है, पिरियड भइसके पछाडि सिम्टम्स रिजल्भ, पिरियड भइसके पछाडि यदि सिम्टम रिजल्भ भयो, आफ्नो दैनिक क्रियाकलापहरू, डेली एक्टिभिटिजहरू जस्तो स्कुल जाने, घर जाने, अफिस जाने, खाना बनाउने, आफ्नो लागि काम गर्ने अथवा जति पनि कामहरू रेगुलर काम गरिरहेको छ त्यो कामहरू डिस्टर्ब भएन भने त्यसलाई हामी पिएमएसको क्याटेगोरीभित्र राख्छौँ। तर यो जुन सिम्टमहरू छ एकदमै सिभियर छ, एकदमै धेरै हेडेक छ, एकदमै धेरै एङ्जाइटी छ र उसको आफ्नो डेली कामहरू गर्न सकेन, छुट्टी लिएर बस्यो भने, अब यहाँ हेर ल, यो जुन प्रिमेन्स्ट्रुअल सिन्ड्रोम छ यो समहाउ साइकोलोजिकल हुन्छ, यो समहाउ साइकोलोजिकल हुन्छ र ठिक हुन्छ। यो ब्लिडिङ भइसके पछाडि यो ठिक हुन्छ। यो चाहिँ साइकोलोजिकल पनि हुन्छ, फिजिकल पनि हुन्छ। जुन डिस्फोरिक डिसअर्डर छ, डिस्फोरिया भनेको के हो? युफोरिया, खुसी हुनु, डिस्फोरिया, युफोरिया धेरै एकदम अत्यन्त खुसी हुनु युफोरिया, डिस्फोरिया एकदमै धेरै दुखी हुनु, चिडचिडा हुनु, स्याड हुनु, डिप्रेस हुनु, झुन्डेर मर्न मन लाग्नु, एकदम सिभियर सिम्टमहरू जसको कारणले गर्दाखेरि उसले आफ्नो दैनिक क्रियाकलापहरू जुन छन्, अफिस जाने, अनि त्यस पछाडि आफ्नो रेगुलर कामहरू चाहिँ कपडा धुने, खाना बनाउने, यस्तो जुन रेगुलर कामहरू पनि गर्न सकेन भने अनि त्यो चाहिँ सिभियर साइकोलोजिकल डिसअर्डर, यो चाहिँ एउटा साइकोलोजिकल डिसअर्डरको रूपमा हामी ट्रिट गर्नेछौँ। यसको लागि ट्रिटमेन्ट चाहिन्छ। पिएमएसको लागि ट्रिटमेन्ट चाहिँदैन, पिएमडिडीको लागि ट्रिटमेन्ट चाहिन्छ है। यो चाहिँ यो दुबईमा एकदमै धेरै महिलाहरू यो कम्प्लेन लिएर आउँछन् र त्यसको लागि हामी मेडिसिन दिन्छौँ। एकदमै फेमस छ, याज नामले आउँछ, याज अथवा यास्मिन नामले आउँछ है, याज, यास अथवा यास्मिन नामले आउँछ। यो भित्र हुन्छ तिम्रो ड्रसपाइरिनोन, ड्रसपाइरिनोन हुन्छ। यो चाहिँ तिम्रो स्पाइरोनोल्याक्टोनको एनालग हो, हर्मोन हो है। ठिक छ। यसको काम, यसले के गराउँछ, हर्मोन पिरियडलाई सर्ट गराउँछ, उसको जुन काम गर्ने अवधि छ त्यसलाई सर्ट गराउँछ र सिम्टमहरू रिलिभ भएर जान्छ। प्लस कहिलेकाहीँ चाहिँ साइकोलोजिकल सपोर्ट पनि चाहिने हुन सक्छ। ठिक छ। मेडिसिनको नाम याद गर, सिम्टम याद गर। यो याज नामले आउँछ, याज अथवा यास्मिन नामले यो मेडिसिन लिनको लागि आइरहेको हुन्छन् है। यो चाहिँ पिएमडिडीको ट्रिटमेन्टको लागि हो, डेली एक्टिभिटिज गर्नु सकेनन् महिलाहरूले भने। ओके, अर्को यो तिनटै पिएमएस पनि दुबईमा धेरै प्रिभ्यालेन्ट छ, पिएमडिडी पनि नेपालमा चाहिँ मैले त्यति धेरै देखेको थिइनँ, औषधि खाँदैन नेपालको महिलाहरूले यस्तो सिम्टमहरूको लागि, दुबईमा चाहिँ यो औषधि चल्छ है। त्यस पछाडि अर्को एकदमै धेरै प्रिभ्यालेन्ट भएको, यो चाहिँ अहिले नेपालमा पनि प्रिभ्यालेन्ट छ र दुबईमा पनि प्रिभ्यालेन्ट छ, that is PCOD, PCOS अथवा पिसिओडी, पोलिसिस्टिक ओभरियन डिजिज। सिम्टमहरू सबैको सेम हुन्छ। तिमीले पिसिओडी भएको छोरी मान्छेलाई हेर्दाखेरि नै थाहा पाउँछौ। अब हेर है, म भन्दैछु यहाँनिर, यो नाम भयो तिम्रो पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम अथवा पोलिसिस्टिक ओभेरियन, अहिले त डिजिजमा डिजिज बनाइसक्यो यसलाई भर्खरै र 1-2 हप्ता अगाडि, Polycystic ovarian syndrome, polycystic ovarian disease। यसको अर्को नाम Steven Lethal syndrome, Steven होइन स्टिन भयो त, Stein Leventhal syndrome, Steven Leventhal syndrome। अब यसमा टिपिकल सिम्टमहरू हुन्छ, ठ्याक्कै ठ्याक्कै हेर्दाखेरि थाहा पाउँछ। यो जुन घाँटीको एरिया छ, यो एरियामा फ्याट जमेर डार्क डार्क कलरको यहाँ भएको हुन्छ, कपाल झर्छ, पिरियड रेगुलर हुँदैन र यो त्यस्तो महिलाहरूलाई धेरै हुन्छ जो चाहिँ बाहिरको खानेकुराहरू, कचर मचर खानेकुराहरू, चाउमिन मोमो टाइप चटपटे टाइपको जसले चाहिँ खान्छ, उसको खानामा जब समस्या हुन्छ, जङ्क फुडहरू जसले धेरै खान्छ, यी टिपिकल हलमार्क सिम्टम है यिनीहरू। कपाल झरेको हुन्छ, मोटो हुन्छ त्यो लेडिज, यहाँनिर डार्क कलर पिगमेन्टेसन भएको हुन्छ, त्यस पछाडि पिरियड रेगुलर हुँदैन, लगभग त्यो पिरियड रेगुलर भएन भनेर त्यो कम्प्लेन लिएर चाहिँ आउँछ। युएसजी गर्दाखेरि चाहिँ पोलिसिस्टिक ओभरी देखिन्छ। पोलिसिस्टिक ओभरी भनेको चाहिँ जस्तो एउटा ओभरीमा एउटा ओभरीले एउटा अन्डा दिने हो नि त, एउटा ओभरी एउटा अन्डा हो नि त। युएसजी गर्दाखेरि चाहिँ त्यहाँनिर मल्टिपल पकेट्सहरू देखिन्छन् साना साना, त्यसलाई हामी पोलिसिस्टिक ओभरी भन्छौँ। खानेकुराको कारणले पनि हुन्छ, इन्भाइरोमेन्टको कारणले पनि हुन्छ, जेनेटिक पनि हुन्छ, धेरैवटा फ्याक्टरहरू यसमा हुनसक्छ। टिपिकल सिम्टमहरू हेर है, यो सबै सिम्टम प्रायः जसो पिसिओएस भएको लेडिजहरूलाई हुन्छ। सबभन्दा फर्स्ट सिम्टम हेर्नुपर्ने एक्नी, अनुहारमा एक्नी निस्केको हुन्छ, एक्नी is डन्डीफोर। दोस्रो एकान्थोसिस नाइग्रिकेन्स, यो जुन एरिया छ यहाँनिर डार्क कलरको pigmentation, dark colour pigmentation in neck area, हेर है, यो पनि हलमार्क सिम्टम हो। त्यस पछाडि कपाल झर्ने, हिर्सुटिजम, हिर्सुटिजम अथवा कसैको चाहिँ धेरै नै झरेको हुन्छ, बाल्डनेस पनि आएको हुन्छ र यिनीहरू पातलो चाहिँ कोही हुँदैन, सबै मोटे नै हुन्छ। ओबिज, ओबिज भनेको मोटो। यो चारवटा पाँचवटा सिम्टमहरू सबैजनालाई हुन्छ। अब यसको बडीभित्र के चलिरहेको हुन्छ भन्दाखेरि टेस्ट गराउँदाखेरि भित्र इन्सुलिनको लागि रेजिस्टेन्स आएको हुन्छ कि टेस्ट गराउँदाखेरि जब ल्याब टेस्ट गराउँछौँ नि, युएसजी त गर्नु परि नै हाल्यो, ल्याब टेस्ट गराउँदाखेरि इन्सुलिन धेरै हुन्छ तर इन्सुलिन युज भएको हुँदैन, त्यसलाई हामी इन्सुलिन रेजिस्टेन्स भनेर भन्छौँ होइन। Hyper insulinemia, hyper insulinemia but insulin resistance, insulin resistance, ठिक छ। अब यो यसको कारणले गर्दा त्यो लेडिजलाई चाहिँ डायबिटिजको जस्तो सिम्टमहरू आउनु सक्छ। डायबिटिजमा के हुन्छ? पोलिडिप्सिया, पोलियुरिया हुन्छ नि, पिसाब धेरै लाग्ने, तिर्खा लागिराख्ने, यस्तो किसिमको सिम्टमहरू आएको देखिन सक्छ। सबैलाई हुँदैन, यो चाहिँ कसै कसैलाई हुन्छ डायबेटिक सिन्ड्रोम। त्यस पछाडि भन, अब यसले गर्दाखेरि डायबिटिजभित्र चलिरहेको छ भने कार्डियोभास्कुलर रिस्क पनि बढ्छ, कार्डियोभास्कुलर रिस्क, ठिक छ। अर्को हुन्छ obstructive sleep apnea. Obstructive sleep apnea भनेको यो घुर्नु जस्तै हो एक किसिमको, सम्झ। इन्फर्टिलिटी, इन्डोमेट्रियल हाइपरप्लेजिया, यति नै लेखौँ। यति हेर्नु, ठ्याक्कै हेर्दाखेरि थाहा हुन्छ होइन, यो बिमारी हेर्दाखेरि थाहा हुन्छ। युएसजी गर्नुपर्छ, युएसजी गर्दाखेरि पोलिसिस्टिक ओभरी देखिन्छ, सानो सानो पोकाहरू देखिन्छ। ब्लड टेस्ट गराउँदाखेरि हाइपर इन्सुलिनिमिया देखिन सक्छ, डक्टरले के भन्छ insulin level, blood insulin level लेखिदिएको हुनसक्छ, डायबिटिक सिन्ड्रोमहरू हुनसक्छ र इन्फर्टिलिटी बाँझोपनाको समस्या हुन्छ पछि गएर, त्यो समयमा पनि हुनसक्छ। र इरेगुलर मेन्स्ट्रुएसन, यो चाहिँ मैले यहाँ माथि नै लेख्नु पर्थ्यो, इरेगुलर। अहिले त लगभग कति रहेछ डेटा हेरौँ ल, पिसिओएस प्रिभ्यालेन्स इन नेपाल, नेपालमा 10% बच्चा जन्माउने उमेरको 10% महिलामा पिसिओएस देखिएको छ। दुबईको 20% महिलामा पिसिओएस देखिएको छ, 20देखि 30% भनेको बुझ्यौ, धेरै महिलालाई हुने रोग है यो रिप्रोडक्टिभ एजको। ओके, नेपालमा त भर्खर भर्खर पत्ता लाग्न थालेको। ट्रिटमेन्ट त हामी सुगरको ट्रिटमेन्ट गर्छौँ, डायबिटिजको ट्रिटमेन्ट गर्छौँ, प्लस हर्मोन दिन्छौँ। हर्मोनको ट्रिटमेन्ट हर्मोन र डायबिटिजको ट्रिटमेन्ट डायबिटिज। जस्तो ट्रिटमेन्टमा डायबिटिजको ट्रिटमेन्ट केबाट सुरु गरिन्छ? मेटफर्मिन। मेटफर्मिनले ओभ्युलेसन इम्प्रुभ गर्छ, अरे इम्प्रुभ ओभ्युलेसन, ठिक। ओभ्युलेसन भनेको थाहा छ नि, यो पुरा साइकल पढेको छ कि छैन? सबैभन्दा सुरुमा के हुन्छ? अन्डा बनिरहेको हुन्छ, फोलिकुलर रिजेनेरेसन। कसले काम गर्छ? एफएसएचले, फोलिकुलर स्टिमुलेटिङ हर्मोन। कहाँबाट? पिट्युटरीबाट। पिट्युटरीले भन्छ भाइ के अरे अन्डा बनाऊ, उसले अन्डा बनाउँछ। फोलिकुलर स्टिमुलेटिङ हर्मोनले फोलिकलहरू बनाएर बनाएर अनि त्यसलाई म्याच्योर हुनको लागि अर्को हर्मोन चाहिन्छ, ठिक, एस्ट्रोजेन। अनि त्यसले म्याच्योर बनाएर त्यो अन्डा ओभरीबाट बाहिर निस्किन्छ। अनि त्यो अन्डालाई यतापट्टिको फ्यालोपियन ट्युबको फिम्ब्रीहरूले समात्छ, समातेर भित्र ल्याउँछ त्यहाँनिर। अनि त्यहाँनिर त्यो फ्युज भयो भने, फ्युज भइहाल्यो जस्तो त्यो जुन अन्डा निस्किन्छ, अन्डा निस्किने फेजलाई के भनिन्छ? ओभ्युलेसन भनिन्छ। जब ओभ्युलेसन भइसक्छ त्यो बचेको चिजलाई कर्पस ल्युटियम भनिन्छ। Then comes luteal phase. त्यो ल्युटियल फेजले अर्को हर्मोन निकाल्छ, प्रोजेस्टेरोन। अब यो साइकल चाहिँ फिजियोलोजी पढ्नुपर्छ है। यो एकचोटि चाहिँ यो लेडिजको शरीरमा यो जुन रिप्रोडक्टिभ साइकल छ, यो मेन्स्ट्रुएसन साइकल छ, यो चाहिँ एकचोटि मजाले क्लियरली फिजियोलोजीमा कुन कुन हर्मोनले कुन कुन स्टेपमा काम गर्छ त्यो पढ्नुपर्छ नि। ओके, मेटफर्मिनले ओभ्युलेसन इम्प्रुभ गराउँछ, 500 mg ओडीबाट हामी सुरु गर्छौँ, ठिक। हर्मोनको लागि हामी दिन्छौँ, यो प्लसमा जान्छ है, ल प्लस प्लस क्लोमिफेन, यो चाहिँ हर्मोन एन्टागोनिस्ट हो, यसले इन्फर्टिलिटीबाट जोगाउँछ, इन्फर्टिलिटी, ठिक छ। कपाल झर्नको लागि अर्को मेडिसिन हामीले एड गर्नुपर्छ, मेटफर्मिन छँदैछ प्लस थायाजोलिडिनडायोन, यो चाहिँ सुगरको लागि है, पायोग्लिटाजोनहरू के, थायाजोलिडिनडायोन भनेको पायोजहरू प्लस स्पाइरोनोल्याक्टोन, यो चाहिँ हर्मोनको जसरी काम गर्यो स्पाइरोनोल्याक्टोनले चाहिँ यहाँ डायुरेटिकको रूपमा काम गरेन है, डिक्रिज्ड हिर्सुटिजम। अब सिम्टम के छ हो, त्यो सिम्टम अनुसार त्यसलाई म्यानेज गर्नुको लागि चाहिँ यो मेडिकेसनहरू चाहिँ दिन्छ डक्टरले, त्यसरी नै डिसाइड गर्छ है कुन दिने भनेर। ल ल के भयो फेरि, ओके, यो भयो पिसिओएस, पिएमडिडी, पिएमएस। ओके, अब छिरौँ प्रेग्नेन्सीमा। यति डिजिज हामी यहाँनिर पढ्छौँ। अब आउँछ तिम्रो प्रेग्नेन्सी। प्रेग्नेन्सीको लागि किन यति धेरै जोड दिएर स्पेसल पपुलेसन बनाएको भने खानेकुराहरूबाट पाइने प्रोटिन, अमाइनो एसिड्सहरू प्लस हामीले एक्सटर्नली दिने जुन मेडिकेसनहरू हुन्छ त्यो मेडिकेसनहरूले चाहिँ बच्चामा असर गर्छ। अब जन्मिँदै बच्चालाई समस्या भयो भने त पुरा अब यो एकदम पपुलेसन नै रोगी जन्मिने भयो भनिसके पछाडि यो स्टडी चाहिँ स्पेसल पपुलेसन बनाएर गर्नुपर्छ भनेर अनि प्रेग्नेन्सी चाहिँ स्पेसल पपुलेसनमा गयो। जस्तै यसमा केही बेसिक नियमहरू छ। जस्तो 1 देखि 2 हप्ताको प्रेग्नेन्सी छ भने हेर है, या त सबै सिम्टम्सहरू देखिन्छ, हेर है, अल या त ननको रुल लागु हुन्छ यसमा। इदर इम्ब्रियो डाइज, या त बच्चा मर्छ अथवा केही पनि हुँदैन। के भनेको, बच्चा 1 देखि 2 हप्ताको प्रेग्नेन्सीमा छ, त्यो आयुमा छ, त्यो उमेरमा छ भने हामीले एक्सटर्नली मेडिसिन दिँदाखेरि त्यो मेडिसिनको साइड इफेक्टको रूपमा बच्चाको इम्ब्रियो हुन्छ, जुन भ्रूण हुन्छ, त्यो पुराको पुरा मर्न सक्छ, ठिक, अथवा भित्रै मर्न सक्छ, अथवा केही पनि हुँदैन बच्चालाई। यो 1 देखि 2 हप्ताको उमेरमा यो नियम लागु हुन्छ। 3 देखि 8 हप्ताको उमेरमा है हेर्ने, क्वेसनमा हेर्ने बच्चाको त्यो बच्चाभित्र भएको इम्ब्रियोको उमेर कति छ, कति छ प्रेग्नेन्सीको उमेर त्यहाँनिर लेखिदिएको हुन्छ प्रेग्नेन्ट वुमनको क्वेसन हो भने। 3 देखि 8 हप्ता छ भने यो बेलामा सबैभन्दा धेरै समस्याहरू मेडिसिनको कारणले गर्न सक्छ। मेजर कन्जेनाइटल एबनर्मालिटिज, कन्जेनाइटल भनेको जन्मिँदै लिएर आउने, त्यसलाई हामी कन्जेनाइटल भनेर भन्छौँ, ठिक छ। जस्तो इक्जाम्पलहरू यसमा म दिन्छु, स्पिना बाइफिडा, तलपट्टि यो स्पिनको तलपट्टि पछि एउटा स्पट बनिएको हुन्छ, पछि हामी यसलाई डिस्कस गर्छौँ। कार्डियाक बाइफिडा, दुईटा मुटु भएको मान्छेहरू देखायो होला बच्चाहरू। सो यो त्यो भित्र आयो। मेजर कन्जेनाइटल एबनर्मालिटिजहरू चाहिँ यो उमेर समूहमा हुन्छ, यो एम्ब्रियोको उमेरमा हुन्छ। Then 9देखि 40 हप्तासम्म यदि दुईटा चिजले मात्रै इफेक्ट गर्न सक्छ 9देखि 40 हप्ताको बच्चालाई, या त फिटोटक्सिक ड्रग या त भाइरस।
भाइरसले इन्फेक्ट गर्यो भने 9देखि 40 वर्षको 40 हप्ताको बच्चालाई पनि पेटमा असर गर्नु सक्छ। या त फिटोटक्सिक भन्नाले साइटोटक्सिक ड्रग, साइटोटक्सिक भन्नाले अब के बुझियो? एन्टी क्यान्सर ड्रगहरू। आमालाई क्यान्सर लागेको छ भने त ट्रिटमेन्ट चाहियो हो। त्यो ट्रिटमेन्ट गर्दाखेरिको मेडिसिनहरूले, साइटोटक्सिक ड्रगहरूले चाहिँ 9देखि 40 हप्ताको यदि एम्ब्रियो एज छ भने त्यहाँ इफेक्ट गर्न सक्छ। सो हाम्रो मेन टार्गेट कुन भयो? हाम्रो मेन टार्गेट यो हो ल। यो बेला चाहिँ एकदमै ख्याल गर्नुपर्छ मेडिसिनहरू चलाउँदाखेरि। र मोस्ट अफ the मेडिकेसनहरू जब अब हामी स्टडी गर्न जाँदैछौँ, त्यो चाहिँ यो एम्ब्रियोको यो एजलाई भनेर टार्गेट गरेर स्टडी गरिएको हुन्छ, किनकि virus infection very less common, cytotoxic drug less common। माथिको केसमा त कि त एम्ब्रियो नै मर्छ कि त थाहा नै हुँदैन हामीलाई त्यसले के गर्यो भनेर, ठिक। सो थाहा हुने देखिने चिजहरू भनेको 3देखि 8 हप्ताको बिचमा हुन्छ, ठिक। यहाँ म तिमीलाई एउटा पिक्चर देखाइदिन्छु ल। यो स्पिना बाइफिडाको पिक्चर हो ल। यहाँ हेर ल, यो चित्रलाई ध्यान दिएर हेर त। यसको जुन स्पाइनल कर्ड छ, यो चाहिँ तलपट्टि जाने र स्पाइनल कर्ड एन्ड हुँदैछ। त्यो एन्ड हुने बेलामा चाहिँ ओपन भइदियो। यसलाई हामी spina bifida of open type भनेर भन्छौँ। This is spina bifida। Cardiac bifida पनि यस्तै किसिमको दुईटा मुटुको प्लेसेसहरू देखिन्छ बाहिरबाट हेर्दाखेरि। यो चाहिँ कन्जेनाइटल डिफेक्ट हो, जन्मिँदैखेरि। अब किन यस्तो हुन्छ? यस्तो हुनको लागि त्यहाँनिर फिजियोलोजी चेन्ज भएको हुन्छ, आमाको बडीमा फिजियोलोजी चेन्ज भएको हुन्छ है। जस्तो during pregnancy there is no effect on drug absorption but more nausea and vomiting। अब यहाँ हेर, औषधि खाँदाखेरि सामान्य मान्छेलाई, नर्मल मान्छेलाई पनि नोजिया भमिटिङ हुन सक्छ र मेडिसिन खाइसके पछाडि, स्पेसली ट्याब्लेट र क्याप्सुल खाइसके पछाडि भमिट भयो भने त्यो एब्जर्ब हुन सकेन नि मेडिसिन, त्यो डोज काउन्ट पनि हुँदैन। प्रेग्नेन्ट लेडिजहरूलाई नोजिया र भमिटिङ नर्मली भइराखेको हुन्छ, तर उनीहरूको स्टोमकमा ड्रगको एब्जर्प्सन जुन छ त्यसमा कुनै पनि किसिमको परिवर्तन आएको हुँदैन, पहिलो कुरा, ठिक छ। अब बच्चासँग आमाको शरीर कसरी जोडिएको हुन्छ? एउटा तारले, पाइपले जोडिएको हुन्छ होइन, नाम त्यसको प्लेसेन्टा। त्यो प्लेसेन्टा चाहिँ आमाको शरीरबाट जोडिएर जाँदाखेरि आमाको शरीरमा जति पनि कुराहरू छ त्यो सबै कुराहरू प्लेसेन्टाबाट उता जान सक्दैन। त्यसको लागि नेचरले ब्यारियर बनाएको हुन्छ, जसलाई हामी के भन्छौँ? प्लेसेन्टल ब्यारियर भनेर भन्छौँ। त्यो प्लेसेन्टामा एक किसिमको ब्यारियर हुन्छ। ब्यारियर कसरी बन्छ? Chemical barrier. त्यहाँनिर एन्जाइम्सहरू हुन्छ, त्यो एन्जाइमले कुनै कुनै मलिकुललाई भित्र जान दिन्छन्, त्यो पनि सेलेक्टिभ हुन्छ क्या। अब कुनै कुनै मलिकुललाई भित्र जान दिँदैनन्, ठिक। जस्तो एउटा इक्जाम्पल दिन्छु, प्लेसेन्टा मेटाबोला। अब यहाँ हेर है, यो नोजिया भमिटिङको कारणले गर्दाखेरि चाहिँ त्यो डोज काउन्ट नहुन सक्छ। भमिट गर्यो, डोज निस्केर गयो, काउन्ट हुँदैन, तर एब्जर्प्सनमा केही फरक परेको हुँदैन। क्वेसनमा ट्रिक लगाइदिनु सक्छ। प्लेसेन्टा मेटाबोलाइजेज प्रेडनिसोन, ठिक। प्रेडनिसोनले मेटाबोलाइज गरिदिन्छ। सबै एन्जाइम चाहिँ हुँदैन है फेरि त्यो प्लेसेन्टामा, कुनै हुन्छ कुनै हुँदैन, हेरिकन हुन्छ। अब यो अवस्थामा increase volume of distribution due to plasma volume। पहिला म लाइन लेखिसक्छु अनि एक्सप्लेन गरिदिन्छु ल। Drug bound to albumin will not cross placental barrier and a decrease in plasma protein will cause free fraction of the drug। यसमा फ्री फ्र्याक्सनलाई म हाइलाइट गर्छु। फ्री फ्र्याक्सन हाइलाइट भयो, प्लाज्मा प्रोटिन हाइलाइट भयो। हेर है, जस्तो लिक्विडको जुन भल्युम हुन्छ, मतलब ब्लडको जुन भल्युम हुन्छ, प्रेग्नेन्ट लेडिजहरूमा चाहिँ बढेको हुन्छ। किन बढ्छ? किनकि बच्चालाई पनि सप्लाई दिनु पऱ्यो नि त। बच्चाको लागि चाहिने लिक्विड पनि सुरुमा आमाको बडीमै हुन्छ, बच्चालाई चाहिँदा बच्चाको बडीभित्र जाने हो, नत्र आमाको बडीमै घुमिराखेको हुन्छ। सो ब्लड भोल्युम इन्क्रिज भयो भने पानीको भोल्युम पनि बढेको हुन्छ। पानीको भोल्युम बढ्यो भने ड्रग चाहिँ धेरै ठाउँमा फैलिएर बस्नु पर्यो, इन्क्रिज भल्युम अफ डिस्ट्रिब्युसन। ठिक, अब ड्रग कसरी बस्छ त? वाटरमा के अरे ब्लडमा सल्युबलाइज भएर त बस्दैन। केमा गएर टाँसिन्छ ड्रग? प्रोटिनमा गएर टाँसिन्छ। कुन प्रोटिन? प्लाज्मा प्रोटिन नाम त्यसको। प्लाज्मा प्रोटिन कति किसिमको हुन्छ? एसिडिक प्रोटिन हुन्छ, बेसिक प्रोटिन हुन्छ। एसिडिक प्रोटिन के हो? एल्ब्युमिन हो। एल्ब्युमिन प्रोटिनमा गएर टाँसिन्छ। ठिक छ। अब हेर है, drug bound to plasma protein will not cross the placental barrier. यदि प्लाज्मा प्रोटिनमा त्यो ड्रग बाइन्ड भएको छ भने त्यो चाहिँ बच्चासम्म जाँदैन। And decrease in plasma protein will cause free fraction of the drug. यदि आमामा प्लाज्मा प्रोटिनको कन्सन्ट्रेसन कम्ती छ भने ड्रग गएर प्लाज्मा प्रोटिनमा बाइन्ड हुनुपर्ने हो, तर प्लाज्मा प्रोटिन छैन भनेपछि ड्रग फ्रिली घुमिराखेको हुन्छ। जब ड्रग फ्रिली घुम्छ त्यसले असर धेरै गर्छ। ओभरअल मतलब के भयो? ओभरअल मतलब प्रेग्नेन्ट लेडिजको बडीमा सबैतिर ड्रग पुग्न सक्ने चान्स धेरै हुन्छ र त्यो औषधिले धेरै असर गर्न सक्छ भनेको सेम औषधिले नर्मल अवस्थाको त्यही सेम मान्छेलाई जति असर गर्छ, असर के को टर्ममा? Pharmacological response, physiological response, toxicological response, यो तिनैवटा कुराहरू चाहिँ प्रेग्नेन्ट लेडीमा धेरै हुनसक्छ due to the free fraction of the drug. Free fraction कसरी भयो? प्लाज्मा प्रोटिन चाहिँ बाँडियो, अब धेरै ठाउँमा बाँडिसके पछाडि प्लाज्मा प्रोटिनको कन्सन्ट्रेसन कम्ती भयो, ड्रग गएर प्लाज्मा प्रोटिनमा बाँडिनु पर्ने थियो, बाइन्ड हुनुपर्ने थियो, बाइन्ड हुन पाएन किनकि प्रोटिन कम्ती छ, किनकि प्रोटिन अलरेडी बाँडियो, डिस्ट्रिब्युट भयो, free fraction of the drug बढ्यो, हर एक मेडिसिनको इफेक्ट बढ्यो जुन मेडिसिन प्लाज्मा प्रोटिनसँग बाइन्ड हुनुपर्ने थियो। प्लाज्मा प्रोटिनसँग बाइन्ड हुनुपर्ने मेडिसिनहरूको हाम्रो अहिले छुट्टै च्याप्टरै छ उता। ठिक, पहिलो कुरा। दोस्रो कुरा, यो नर्मल अवस्थामा अब आमाको उमेर पुग्यो 30 हप्ता, 30 हप्ता पुगिसके पछाडि dramatic increase in blood volume, blood volume बढ्छ त भन्यो, 30 हप्ता पछाडि ड्रामेटिक भोल्युम बढ्छ। ब्लड भोल्युम बढिसके पछाडि किडनीलाई प्रेसर पर्छ, किडनीलाई प्रेसर गरिसके पछाडि उसले एलिमिनेट छिटो गर्छ। हेर है, पिसाब लागेको लागै गर्नु, यो जुन सिम्टम छ प्रेग्नेन्ट लेडिजहरूलाई, यो चाहिँ इन्क्रिज एलिमिनेसनको कारणले हो एउटा। अर्को चाहिँ त्यो जुन पेल्भिस हुन्छ नि, जहाँ बच्चा बोकेको हुन्छ, त्यसले चाहिँ युरिनरी ब्लाडरलाई कन्सटेन्टली प्रेसर दिइराखेको हुन्छ कि थिचिराखेको हुन्छ। यो दुईवटा कारणले चाहिँ प्रेग्नेन्ट लेडिजहरूलाई फ्रिक्वेन्टली युरिनेसन गर्ने हुन्छ। अनि अब ब्लड भोल्युम धेरै भइसके पछाडि किडनीले फिल्टर छिटो गर्नु पर्यो, ठिक छ। किडनीले फिल्टर छिटो गर्नको लागि फिल्ट्रेसन त छिटो भइहाल्छ, प्लस अर्को कुरा के हुन्छ भने लिभरले पनि क्लियरेन्स चाहिँ छिटो गर्न थाल्छ। क्लियरेन्स भनेको मेटाबोलिजम, जुन चाहिँ ड्रग आए पनि लिभरले चाहिँ छिटो छिटो त्यसलाई चाहिँ मेटाबोलाइज गरेर ब्लडमा डिजल्भ गरेर किडनीबाट पास आउट गर्न खोज्छ। जस्तो त्यसको लागि कुनै कुनै एन्जाइमहरू चाहिँ बढ्छ, लिभरको एन्जाइमहरू, कुनै कुनै एन्जाइमहरू घट्छ। जस्तो एन्जाइमको नामहरू लेख्छु ल, CYP 450, 2DG, 2DG, 2C9, यो याद गर्नु पर्दैन है। 3AG increases, अहिले म भनिदिन्छु यसको बारेमा। While 1E2, 2C9 19 decreases. यो प्रसङ्ग आएको बेला मैले अलिकति कुरा कोट्याउन चाहेँ। हाम्रो लिभर जुन छ, हाम्रो लिभरले हाम्रो बडीमा भएको सबै मोलिकुलहरूलाई मेटाबोलाइज गर्छ। मेटाबोलाइज भनेको काट्नु, त्यसमा परिवर्तन गर्नु, स्ट्रक्चरमा परिवर्तन गर्नु, दुईवटा स्टेपमा गर्छ, phase 1 metabolism, phase 2 metabolism. Phase 1मा oxidation, reduction, hydrolysis. Phase 1बाट आएको जिनिसलाई अब त्यसले कन्जुगेसन गर्छ, glucuronide conjugation, sulphate conjugation, glutathione conjugation, acetyl conjugation, methylation, blah blah blah. त्यसको लागि काम गर्ने केटाहरूको एन्जाइमहरू हो। त्यो सबैको आफ्नो फ्यामिली छ, जस्तो पटेल श्रेष्ठ भने जस्तो आफ्नो फ्यामिली छ। त्यो फ्यामिलीलाई यसरी जनाइन्छ, 2D एउटा फ्यामिली हो, त्यसको टाइप जी हो। 2C एउटा फ्यामिली हो, त्यसको टाइप 9 हो। 3 एउटा फ्यामिली हो, यो त्यसको टाइप हो। अनि नाम त्यसको CYP 450, CYP cytochrome P complex, 450 nanometer। यो पत्ता लाग्दाखेरि, यो एन्जाइम पत्ता लाग्दाखेरि चाहिँ मिसिनमा 450 न्यानोमिटरको रेडिएसन यिनीहरूले एब्जर्ब गर्यो, त्यो भएर पत्ता लाग्यो। त्यही भएर एन्जाइमको नाम सिप 450 है। यो एन्जाइमहरू कुनै बढ्छ, कुनै घट्छ। हामीले किन पढ्न पर्ने? किनकि जस्तो यो एन्जाइमले मेटाबोलाइज गर्ने ड्रग्सहरू जति पनि छ, हेर है, 30 हप्ताभन्दा बढीको प्रेग्नेन्ट लेडिज छ, उसको बडीमा 2C19 नामको एन्जाइम घटेको हुन्छ। 2C19 नामको एन्जाइम घट्यो भने यसले मेटाबोलाइज गर्ने ड्रगको कन्सन्ट्रेसन बढ्छ, किनकि एन्जाइम कम्ती छ भने ड्रगलाई काट्नु पाएन, मेटाबोलाइज गर्नु पाएन, त्यसको असर धेरै देखिने भयो। कहानी बुझ्यो? अब यो एन्जाइमहरूको कन्सन्ट्रेसन बढ्छ, बढ्यो भने यो एन्जाइमहरूले डाइजेस्ट गर्ने, मेटाबोलाइज गर्ने ड्रग्सहरू छ, त्यो ड्रग्सको कन्सन्ट्रेसन घट्छ र त्यति नै डोजले त्यति नै फार्माकोलोजिकल इफेक्ट नदिनु सक्छ। त्यो भएर यहाँ रेलिभेन्ट भयो है। ओके, आजको लागि लास्ट इन्फर्मेसन धेरै इम्पोर्टेन्ट, थ्यालिडोमाइड ट्राजेडी सुनेको होला। थ्यालिडोमाइड ट्राजेडी, थ्यालिडोमाइड नामको एउटा ड्रग आउँथ्यो पहिला इतिहासमा। यसलाई के को लागि प्रयोग गरिन्थ्यो भन्दाखेरि जुन प्रेग्नेन्ट लेडिजहरूको बिहान बिहान उठ्दाखेरि भमिटिङ हुन्छ नि, के भन्छ त्यसलाई इङ्ग्लिसबाट? मर्निङ सिकनेस। बिहान बिहानै जुन भमिटिङ हुन्छ मर्निङ सिकनेस है, नोजिया भनौँ न, यसलाई नोजिया लेखौँ, नोजिया। यसको ट्रिटमेन्टको लागि यसलाई युज गरिन्थ्यो। पछि थाहा भयो यो त बडा डेन्जरस औषधि रहेछ, बहुत डेन्जरस औषधि रहेछ। कज यसले के गर्यो? टेराटोजेनिसिटी, यो टर्म हामी युज गर्छौँ है, टेराटोजेनिसिटी। अघि याद गर है, यो फरक छ नि। एउटा थियो तिम्रो टर्म कन्जेनाइटल, जन्मिँदैबाट, यो ड्रगले हुन पनि सक्छ नहुन पनि सक्छ। टेराटोजेनिसिटी यो चाहिँ ड्रग अथवा एक्सटर्नल केमिकलले नै हुन्छ। टेराटोजेनिसिटी कल्ड थ्यालिडोमाइड ट्राजेडी। यसमा के भयो, जति पनि थ्यालिडोमाइड लिँदै गरेको महिलाहरू थिए तिनीहरूमध्ये पर जन्मेको 20% बच्चाहरू मर्यो, जन्मिँदै मरेको जन्म्यो। र जो जन्मेको हुन्छ त्यो जन्मेकोहरूमा यस्तो समस्या आयो, जसलाई हामी फोकोमिलिया भनेर भन्छौँ, लिम्ब डिफर्मिटिज। तिनीहरूको हातमा र खुट्टाहरूमा समस्या देखियो। कस्तो किसिमको समस्या देखियो? यो ड्रगलाई तत्काल अहिले कुन हामी युज गर्छौँ? प्रिमोसन भन्ने एउटा औषधि आउँछ होइन, मेटोक्लोप्रामाइड। प्रेग्नेन्ट लेडिजलाई भमिटिङको लागि मेटोक्लोप्रामाइड युज गरिन्छ भमिटिङ रोक्नलाई। एकदम सबैभन्दा सेफ मेडिसिन हो। यी यस्तो हुन्छ लुएर, यसको हात त छ तर माथि नै छ हात, तलसम्म यो एक्सटेन्ड भएकै छैन। लिम्ब डिफर्मिटिज भनेको या त हात या त खुट्टा, यस्तो किसिमको बच्चाहरू जन्मियो बाँचेकोमा 20% चाहिँ मर्यो नि, तिनीहरूको एम्ब्रियो नै मर्यो, जन्मिँदै मरेको एम्ब्रियो जन्म्यो। र जति पनि नयाँ बच्चाहरू जन्मे यो मेडिसिन युज गरेको यस्तो किसिमको टेराटोजेनिसिटी देखियो। ल आजलाई यहाँ अन्त्य गर्दछौँ।